सन्देश पठाउनुहोस् हजुरले।
ए ल, अब नमस्कार मेयर साहब, होइन?
हजुर हजुर
अब पत्रकार बाबु आएर रहेछ, कुरा च्यानलको बाबुहरू पत्रकार त घरिघरि आउँछ के अरे, को कोले खिचेर लगेछ लगेछ है।
हजुर,
मैले त आज फेला पारेको दिनमा मेयर साहबलाई नमस्कार गरेर भन्छु, हाम्रो दैलोमा एक फेर नजर लगाइबक्सोस् भनेर भनिदिन्छु मैले त।
हस् त आमा है त।
ल।
ल हेर्नुहोस्, भिजिट नेपाल 2020 को bus park.
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Nepal सरकारले पर्यटन वर्ष जसरी उल्लासका साथ घोषणा गर्यो त्यति प्रभावकारी रूपमा अत्यावश्यक पूर्वाधार बनाउन भने गम्भीर रूपमा चुकेकै हो भन्ने कुरा पोखराको बसपार्क, जहाँ पर्यटक आउने बित्तिकै उत्रिने ठाउँ र काठमाडौँ नागढुङ्गा स्थित सडकको खाल्टाखुल्टी देख्दा जान्न सकिन्छ। प्रमुख पर्यटकीय सहर पोखरा बसपार्क यसको उदाहरण हुन सक्छ। भिडियो पुरा हेर्नुहोला तथा हामीलाई सब्सक्राइब पनि गर्नुहोला। नमस्कार सर,
हजुर नमस्ते, मेरो घर सर यही पुरानो बसपार्क हो, पोखरी।
यो पोखरी छ नि, यसको बारेमा के भन्नुहुन्छ होला?
हजुर पोखरी सर, अब यस्तो अब हाम्रो यो उद्योग वाणिज्य सङ्घ अनि यो के थापा, बिन्दु कुमार थापा हुनुहुन्छ नि हाम्रो, उहाँले चाहिँ भोट माग्दाखेरि के भन्नुभएको थियो भने हामीलाई अब प्रत्यक्ष म बेङ्गस्तालमा पनि उहाँसित चाहिँ एउटा हाम्रो सानो कार्यक्रम थियो वनभोजको होइन, त्यति बेला नि उहाँले के भन्नुभएको थियो भने जसरी पनि जुनै पनि हालतमा मेरो पहिलो प्राथमिकता चाहिँ बसपार्क निर्माणमा हुनेछ भनेर भन्नुभएको छ है।
हजुर हजुर
आज पनि म त्यो कुरा उहाँको अगाडि नै भन्न सक्छु।
हजुर। अब भिजिट नेपाल 2020 आउनु लागिरहेको छ।
भिजिट नेपाल 2020 हेरौँ त नि, सरकारले भन्छ, मुखले घोषणा गरिदिन्छ, तर देशको समस्या के छ भन्ने उसलाई केही थाहा छैन कि, यत्तिकै घोषणा गरिदियो सिद्धियो।
हजुर हजुर
बस पार्कको हालत यस्तो छ। पहिलो इन्ट्रान्स भनेको तपाईँको मान्छे चाहिँ यहाँ चाहिँ तपाईँको एउटा चाहिँ साधारण मान्छेदेखि त नेतासम्म झर्ने ठाउँ हो नि त बसपार्क भनेको त।
हजुर।
बस पार्कको हालत यस्तो छ हेर्नु, जहाँको बसपार्क पनि बनिसक्यो, पर्यटकीय नगरी पोखराको बसपार्क यस्तो छ। मानबहादुर जीसीजीको के हेरेर बस्नुभएको छ खोइ, ल हेर्नु त, कमसेकम एकचोटि यो लाज मर्नु पर्ने विषयवस्तु हो कि, बनाउनु पर्ने हो।
ए
अब उहाँले मुखले भनिदिनुहुन्छ
पुरै बस पार्कै ढाकेर रहेछ क्या यो हिलोले।
पुरै हिलोले सर। अब यहाँ पानी आयो भने तपाईँको अब भर्खर हामीले चाहिँ 300-400 रुपियाँ दिएर गाडी धोइन्छ होइन, मेरो पनि एउटा गाडी छ, घर जाँदाखेरि त्यो गाडी फोहोर हुन्छ सर होइन।
हजुर
अब खोइ अब मेयर साहबहरू के गर्नुपर्छ यसैको एजेन्डामा धेरै अब रबिन्द्र अधिकारीज्यूले नि भन्नुभएको, उहाँ त अहिले रहनु भएन है, उहाँले एकदम चासो थियो, म जसरी नै बनाउँछु भन्नुभएको थियो, उहाँ रहनु भएन।
हजुर
अब मानबहादुरजी नि यस्तै हुनुहुन्छ, मुख्यमन्त्रीज्यू नि भन्नुहुन्छ यो गरौँ ऊ गरौँ भनेर, तर मेन कुरा मलाई थाहा छैन बसपार्क बनाउनु पर्छ भन्ने के चलखेल भइरहेछ मलाई थाहै छैन। हामीको एकदम ठुलो गोप्य रहस्य छ सर यसमा होइन।
हजुर।
तपाईँको अब धेरै यहाँ भद्रगोल छ कि पहिला सुरुमा तपाईँको यो जग्गा चाहिँ पोखरा उपत्यका महानगरको रहेछ, उसले किता कट गरेर 72वटा घडेरी बेचिएको छ, त्यो पैसा कहाँ गएछ के भएछ कसैलाई थाहा छैन।
महानगर। ए हजुर
3-4 करोड रुपियाँ चाहिँ अहिले भन्दा तपाईँको 20 वर्ष पहिला 3-4 करोडमा उनीहरूले घडेरी बेचेका छन् कि यहाँ। अहिले अब यो घर बनाउने नक्सा दिएका छैनन् फेरि हेर्नु है, अहिले बिना उसमा चाहिँ यत्र यत्र मलहरू बिल्डिङहरू ठडिए।
हजुर हजुर।
यहाँ चाहिँ एकदम ठुलो भ्रष्टाचार छ, यसको पर्दाफास हुनुपर्छ सर, के र कति कारणले नबनेको पर्दाफास हुनुपर्छ।
हस् त, टाइम दिनुभयो, धन्यवाद हजुर।
हस्।
स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। Pragita readymade, Prithvi Chowk, Pokhara, Mulmi complex. Phone 9856037043।
बस पार्कको अब मुख्य ठाउँ पनि मानिन्छ अरे एउटा रोड, अब जस्तो एयरपोर्टबाट चाहिँ बसहरूमा जानको लागि पनि प्लेनबाट झरेर पनि गाउँ जाने चाहिँ अवस्था हुन्छ। हजुर,
भिजिट नेपाल 2020 को लागि यसले के असर गर्छ?
यसले सबैभन्दा ठुलो असर पर्छ, किनभने सबै उसमा चाहिँ पर्यटक बढी चाहिँ भित्रिएको खण्डमा अब प्लेन पनि चाहिँ पाउन नसक्ला, किनभने बसमा चाहिँ आउनु चाहिँ आवश्यकता पनि पर्ने हुन्छ।
त्यही त।
त्यसको लागि चाहिँ एयरपोर्ट चाहिँ पुगेर लेक साइड जानु पनि एकदम
आमा नमस्कार।
नमस्कार।
यो हेर्नुहोस् त, हजुरहरूलाई कति गाह्रो भयो होला है।
हामीलाई धेरै गाह्रो भयो नि यहाँ, यस्तो हिलो ह, समस्या ह, कुनै मान्छेहरू आउँदैन, हिँड्नुलाई नै समस्या परे हरेक जनताहरूलाई। यस्तो कसले बनाउने हो हामीलाई त केही पनि थाहा छैन। जसले बनाए नि बनाए, व्यवस्थित गरे हामीलाई सबैलाई राम्रो हुन्थ्यो होइन। हिँड्ने बाहिरको मान्छेहरू आउँदा नि राम्रो रहेछ भन्ने हुन्थ्यो। अहिले बाहिरको मान्छे आयो भने कति फोहोर रहेछ भन्छ, कति बदनाम भइराखेको छ होइन।
त्यही त।
यस्तो बदनाम भयो, यो राम्रो गरे त सबैलाई राम्रो हुन्छ नि। म त के भन्न चाहन्छु नि, जसले बनाए नि राम्रो गरेर
अनि यहाँ टुरिस्टहरू आउँछन् त यहाँ?
पहिला पहिला कति आउँथे, अहिले त टुरिस्टहरू यो हिलो देखेर कोही पनि आउँदैन बाहिरको।
यो भिजिट नेपाल भनिरहेछन्, ल हेर्नुहोस्, प्लेन यहीँबाट गइरहेछ।
यस्तो फोहोरले गर्दा एकदम कम आउँछ मान्छेहरू पनि।
हजुर।
त्यसै कारण यो जसले बनाए नि छिटो बनाउनु पर्यो, राम्रो गर्नु पर्यो। बेइज्जत भइराखेको छ। यो सबभन्दा पुरानो बसपार्क भन्छ, झन् सबभन्दा फोहोर यही छ। मान्छे त्यसले गर्दा कोही मान्छे नि भित्र नि आउँदैन, हरेकलाई समस्या परेछ।
के हजुर।
होटेलवाला व्यापारीहरू हरेकलाई अब गाडी चढ्ने कोही मान्छे भित्र आयो भने यस्तो समस्या छ। यस्तोमा के गरेर मान्छेहरू भित्र हुन्छ?
अनि यो मच्छरको डेङ्गु पनि फैलिरहेको छ यहाँ, पानीमा कति फुल पार्छ होला है।
अहिले अरूलाई त के भन्ने, मेरै घरको परिवारलाई भयो, मलाई भयो, छोरीलाई भयो। यो फोहोरले गर्दा हरेक मच्छर आउने, हरेक भुसुनाहरू किराहरू आउँछ, यस्तो समस्या भइरहेको छ। अब यो
मेयर साहेबलाई सन्देश दिनुहोस् न के।
मेयर साहबले कहिले बनायो
मेयरजी, पोखरा मेयर।
पोखरा मेयरलाई?
जेसी हुन्छ।
उहाँले देख्नुभएको छ होला नि यो समस्या त, उहाँले जान्न पर्यो, बुझ्न पर्यो होइन, गर्न पर्यो। अब म त यही भन्न चाहन्छु।
ल धन्यवाद आमा है।
हस्।
ल नमस्कार बाबु।
हजुरलाई हेर्नुहोस् त, यो पोखरीले कति गाह्रो भयो होला हजुरलाई है।
ए यो पोखरीले त हामीलाई त गर्नुसम्म गरेछ नि,
मान्छे आउँछ तपाईँको होटलमा?
के आउने नि यस्तोमा को आउँछ? अब यो बाटो त पहिला त यस्तो हिलो हुने थिएन, क्लबले पनि माटो त्यति नै हाल्यो।
हजुर
हामीले पनि अस्ति भर्खरै क्लबमाथि थापथोप गर्ने भनेर छिमेकीले नि पैसा उठाएर हाल्यो।
हजुर।
अब पिच त ठुलो गाडी हिँडेपछि बगाइदिन्छ होइन। यो जब माटो हालेको चिज अब अहिलेको बर्खाको पानीले हामीले यति अर्को गरेर हालेको थियो, यी सबै लग्यो बगाएर।
है।
अनि यो त अहिले त मूल बाटो भएछ, गाउँमा जाने बाटो यहीँ, बागमारा जाने यहीँ, स्याङ्जा वालिङ यही बाटो, सबै यही बाटो मूल बाटो गर्यो, मूल बाटो गर्यो, पिच छैन।
हजुर हजुर। ए त्यही त। अनि यो पोखरी बनाउनु पर्छ भनेर भन्नुहुन्छ कि तपाईँहरूले भन्नुभएको छैन?
अब भन्न त अब भनेछ के अरे हाम्रै यहाँको त्यो टोल विकासहरूलाई आमा समाजहरूलाई भन्छ के अरे, भन्ने नि केही पनि गर्दैन खोइ। उहाँ तिनीहरूले पनि देखेछ नि, घरिघरि डेङ्गु भनेर आउँछ, देखेको छैन, देखेछ नि। यस्तोमा अब टेक्ने ठाउँै पाउँदैन, कसरी आउँछ त नि।
यहाँ केही भनिदिनु उहाँलाई, मेयरज्यूलाई, त्यसो भए सन्देश पठाउनुहोस् हजुरले।
ए ल अब नमस्कार मेयर साहब होइन।
हजुर हजुर
अब पत्रकार बाबु आएर रहेछ, कुन च्यानलबाट आएको हो बाबुहरू?
हजुर
पत्रकार त घरिघरि आउँछ के अरे, को कोले खिचेर लगेछ लगेछ है।
हजुर।
मैले त आज फेला पारेको दिनमा मेरो साहबलाई नमस्कार गरेर भन्छु, हाम्रो दैलोमा एक फेर नजर लगाइबक्सोस् भनेर भनिदिन्छु मैले त।
हस् त आमा है त।
ल।
बुवा नमस्कार।
नमस्कार हजुर।
यो नाली हेर्नुहोस् त, यो हजुरहरूलाई कति गाह्रो भइरहेको होला।
हजुर नभन्नुहोस्, अब यसको लागि के गर्ने? अब यसको केही पहल छैन, यस्तै खाल्टोखुल्टी छ। अब यसलाई गरिदिनु पर्ने हो नगरपालिकाले या अथवा चाहिँ नगर योजनाले। अब यो यस्तैमा हामी बसेको छौँ। अब यो लामखुट्टे लाग्छ भन्छ, डेङ्गु रोग लाग्छ भन्छ। अब के हो कसो हो, सरकारको पहल हो, गर्ने नगर्ने अब उहाँहरूको काम हो। अब गर्नुहुन्छ कि गर्नुहुन्न हामीलाई के थाहा।